हेलो एभ्रिवान, आज चाहिँ हामी ओल्ड is गोल्डको हामी 21 April May 2021, जस्तै 2000 old is gold 2021 April May, अनि कति नम्बर क्वेसनमा आउँछ रहेछ? 9 नम्बरमा आउने रहेछ, क्वेसन नम्बर 9मा आउने रहेछ। यो चाहिँ यो क्वेसन गर्दैछौँ। यो चाहिँ हाम्रो 5 मार्क्सको छ, 5 मार्क्समा आउने रहेछ। अनि यसमा चाहिँ हाम्रो सुरुमा चाहिँ हामीले सेल्स राख्नुपर्छ हजुरहरूले। जस्तै हाम्रो सेल्स दिएको छ, अनि ओल्ड यो चाहिँ cost of goods sold, administrative expenses, wages salary 50,000, अनि डेप्रिसिएसन 15,000, इन्सुरेन्स 10,000, सेलिङ एक्सपेन्सेस 15,000, interest expenses 12, sales return सबभन्दा चाहिँ यो याद गर्नुपर्ने। अनि profit on sales of scrap जुन चाहिँ 1000 छ, इन्ट्रेस्ट रेभेन्यू छ, अनि जुनमा इन्ट्रेस्ट रेभेन्यू 5000 छ, अनि डिभिडेन्ड पेड गरेको छ हाम्रो 10,000। अनि एडिसनल इन्फर्मेसनमा चाहिँ प्रिपेड इन्सुरेन्स दिएको छ, अनि यसलाई चाहिँ हामीले माइनस गर्नु पर्यो। अनि यसमा चाहिँ अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ जुन चाहिँ हामीले एड गर्नुपर्छ। अनि इन्कम ट्याक्स पेएबल 30% दिएको छ। अनि यति नै हो। यो चाहिँ हाम्रो multi step income statement, single र मल्टी स्टेप हुन्छ दुईटा। अनि हाम्रो यसमा चाहिँ हाम्रो सेल्स दिएको छ, सेल्स रेभेन्यू हाम्रो कति दिएको छ? 6 लाख रुपियाँ। अनि हाम्रो यसमा चाहिँ माइनस, यस हाम्रो सेल्स रिटर्न चाहिँ हाम्रो 5000 गर्दाखेरि हाम्रो आउँछ 5,95,000, जुन चाहिँ हाम्रो नेट सेल्स। अब हाम्रो यसमा चाहिँ less cost of goods sold, cost of goods sold हाम्रो कति दिएको छ? जुन चाहिँ हाम्रो 4 लाख, सिधै राख्दैौँ, यस्तो राख्दाखेरि राम्रो देखिन्छ। जुन चाहिँ हाम्रो 4 लाख दिएको छ, कति आयो हाम्रो 1,95,000, जुन चाहिँ हाम्रो भयो ग्रस प्रफिट। अनि हामी यसमा चाहिँ हामी अब घटाउँछौँ लेस अपरेटिङ एक्सपेन्सेसहरू, अपरेटिङ एक्सपेन्सेसहरू चाहिँ हाम्रो। अनि यसमा चाहिँ एमा चाहिँ हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ जेनरल गर्दा पनि हुन्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जुन चाहिँ हाम्रो कम्पनी सञ्चालन गर्दाखेरि लाग्ने खर्च। अनि हाम्रो यसमा चाहिँ के दिएको छ? वेजेस एन्ड स्यालेरी एडमिनिस्ट्रेटिभ गरेर एउटा दिएको छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर चाहिँ हाम्रो दिएको छ 35,000। अनि यसमा चाहिँ अर्को वेजेस एन्ड स्यालेरिज, जुनमा हाम्रो वेजेस एन्ड स्यालेरिज भनेर चाहिँ हाम्रो कति दिएको छ? 15,000, सरी 50,000, 15,000 हुन्छ। अनि हाम्रो के दिएको छ? डेप्रिसिएसन हाम्रो कति दिएको छ? 15,000, 15,000। अनि इन्सुरेन्स चाहिँ हाम्रो कति दिएको छ भनेपछि इन्सुरेन्स चाहिँ 10,000 दिएको छ, 10,000 दिएको छ। यो भित्र राखौँ। हाम्रो एडिसनल इन्फर्मेसनमा 3,000 प्रिपेड दिएको छ। अनि हाम्रो लेस यहाँ लेखौँ न, लेस प्रिपेड इन्सुरेन्स प्रिपेड इन्सुरेन्स 3,000 गरेर हाम्रो 7,000 चाहिँ नेट इन्सुरेन्स एक्सपेन्सेस भयो। अनि हाम्रो अर्को दिएको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस, हामी यसमै राखिदिउँ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस गरेर चाहिँ 3,000 यत्तिकै राखिदिँदा पनि भयो। अनि हाम्रो यति नै हो। अनि यति नै आउँदाखेरि हाम्रो कति भयो? 10,000, 10 50, 1,10,000, 1,10,000 चाहिँ हाम्रो total office and administrative expenses भयो। अब हाम्रो बीमा चाहिँ हाम्रो selling and administrative, sorry, distribution पो हो त, डिस्ट्रिब्युसन एक्सपेन्सेस चाहिँ हाम्रो कति छ? जुनमा चाहिँ हाम्रो सेलिङ एक्सपेन्सेस भनेर 15,000 दिएको छ। सेलिङ एक्सपेन्सेस चाहिँ हाम्रो 15,000। अनि हाम्रो टोटल एक्सपेन्सेस कति भयो? 1,25,000। अनि हाम्रो यो घटाउँदाखेरि हाम्रो कति भयो? 70 भएन, 70,000 हाम्रो टोटल अपरेटिङ इन्कम भयो। अनि त्यसपछि चाहिँ हामी अझ यहाँ म यहाँ गर्नेछु, यो चाहिँ पुगेन ठाउँ। यहाँबाट यो कन्टिन्यू गरेँ। अनि यसमा चाहिँ हाम्रो के गर्नु पर्यो? एड गर्नु पर्यो, एड गर्नु पर्यो others income and gain गर्दाखेरि चाहिँ हाम्रो इन्कम कति भएको छ यहाँ? Profit on sales of scrap, profit on sales of scrap कति दिएको छ हाम्रो? डबल पी कति दिएको छ हाम्रो? 1,000। अनि हाम्रो यसमा चाहिँ इन्ट्रेस्ट रेभिन्यू चाहिँ हाम्रो 5,000, हाम्रो 6,000, 75,000। EBIT interest expenses चाहिँ हाम्रो कति दिएको छ? 12,000। 12,000 गर्दाखेरि कति भयो? 05 हो, 64,000, 64,000 भयो हाम्रो यो चाहिँ इबिटी। अनि लेस हामी गर्नेछौँ ट्याक्स, राम्रोसँग लेखिदिउँ न, इन्कम ट्याक्स। इन्कम ट्याक्स चाहिँ हाम्रो कति दिएको छ? At the rate of 30%। यसको 30% गर्दाखेरि चाहिँ 64,000को 19,200। अनि हाम्रो आउँछ यहाँ नेट इन्कम। नेट इन्कम हाम्रो कति आयो? 64,000 माइनस गर्दाखेरि 44,800।
यति आउँछ गाइस। यो डिभिडेन्ड चाहिँ आउँदैन। डिभिडेन्ड यदि रिटेन अर्निङ निकाल भने चाहिँ यहाँ हामीले चाहिँ लेस गरेर डिभिडेन्ड गर्नुपर्छ। डिभिडेन्ड गऱ्यो भने हाम्रो कति छ डिभिडेन्ड? 10,000 छ। हाम्रो 33,800 आउँछ। तर हामीलाई डिभिडेन्ड भनेै छैन, हामी किन निकाल्नु? रिटेन अर्निङ निकाल भनेपछि मात्र।